के हो भने तपाईँले अघि म आउँदाखेरि पनि भन्दै हुनुहुन्थ्यो, तपाईँलाई म फ्याक्ट तपाईँको जडदेखि लिएर अहिलेसम्मको कुराहरूलाई ल्याइदिन्छु है। मिडियाले द्विपक्षीय हाल्नुपर्छ भन्ने विषयमा जायज हो तपाईँको, त्यही द्विपक्षीय हालौँ नै भनेर तपाईँ आउनुभयो हो नि?
उसको र मेरो मात्रै विषयमा आएको हो नि त म त।
हो, उसको र तपाईँको मात्रै विषयमा आएको हो नि त। उहाँ
होइन, विदेशी रोजगार भनेको होला, ऋण निकालेको होला, त्यो सबै कुरा खोलिदिन्छ। सम्बन्धित मान्छे त चाहियो नि त्यसको लागि पनि।
मान्छे ल्याउने काम त तपाईँहरूको त, हामीले कहाँ खोज्ने?
म त अहिले आफ्नो लागि आएको छु नि त, मेरो आफ्नो टाउको आउला नि बाहिर।
आफ्नो इन्द्र सक्यो हो।
यो आउँदाखेरि त उहाँहरू एक मुद्दाको प्रोसेसमा बसिरहेका छन्, कारवाही अगाडि बढाइरहेका छन् भने अहिले हामीले बिचमा अरू पनि होला नि काम गर्ने, उसलाई ऋण दिने, विदेशी रोजगारीमा छन् अथवा घर छन् बाहिर छन् भन्ने कुरा त सबै उनी बिस्तारै खोल्ला नि।
यसो
ल एकछिन।
मुद्दा मामला छ, भोलि प्रमाण आउला, प्रमाणको कुरा छ।
त्यति मात्र होइन उपाध्यक्ष, सुन्नुहोस्, यहाँ प्रमाण नै सिद्धे रे। अर्को कुरा सुन्नुहोस् न, अब सुन्नुहोस् न, प्रमाणले देखाउन न, तपाईँलाई आरोप लागिसकेपछि न तपाईँले
12-1.5 लाखका कुखुरा देखाउनु पर्यो नि प्रमाणले, प्रमाणले देखाउनु पर्यो नि। अहिले जे विषय हो त्यो विषयतिर हामी गइसक्यो भयो, अब अरू कुरा बाँकी हेर्नु त।
होइन होइन, मैले भन्ने कुरा के हो भने तपाईँ कुनै पनि विषयको रिसाएर किन जानुहुन्छ भन्नु त?
एउटा विषय ल्याउने हरेक विषयलाई जोडेर हुन्छ, हरेक विषय जोडेर हुन्छ। म एक कुराको लागि कन्डक्ट गर्न आएको छु, तपाईँहरू हरेक विषय जोडेर चलाउने
मिडियामा तपाईँ, मैले भन्न खोजेको के भने मिडियामा होइन, हरेक विषय कसरी जोडियो भने मिडियाका कुनै पनि प्रश्नको जवाब तपाईँ दिनुहुन्न क्या, अहिले पनि दिनु।
अहिले वर्षा
किन दिनुहुन्न? कहाँनिर दिएको छैन?
तपाईँले प्रहरी किन घरमा पठाउनु भयो?
प्रहरीले मैले पठाएको छु, तपाईँले देख्नु भएको छ प्रहरी पठाउन?
अब जवाब दिनु नि त पठाएन भनेर, मैले त सोध्ने विषय हो नि।
उसले जे भनेको कुरा सबै सत्य हुन्छ तपाईँलाई?
सत्य हो भनेनौ नि, तपाईँले असत्य हो कि सत्य हो त तपाईँले भन्ने हो नि।
उहाँहरूको पैसा लिनुपर्ने, उहाँहरूको पैसा लिनु, सुन्नु होइन, उहाँहरूको पैसा लिनु भएपछि उहाँले प्रहरीको उहाँ उजुरी हालिसकेपछि त प्रहरी जाला नि उहाँको पैसा असुल गर्न त।
उपाध्यक्षज्यू, असत्य हो भने तपाईँले भन्ने हो क्या, असत्य हो भनेर हो। त्यो तपाईँले भन्ने हो नि त, उसले त तपाईँलाई आरोप लगाएको छ नि त, हामीलाई थाहा छैन। त्यो त तपाईँले भन्ने हो नि त। हाम्रो कामै प्रश्न गर्ने हो, प्रश्न गर्दा तर्सिनुहुन्छ, भाग्नुहुन्छ।
अब त्यो सुन्नु न, अब होइन तर्सिने कुरा होइन, तर्सिने भए म बेलगाडीबाट यहाँ आउँथेँ, म डर्ने भए यहाँ आउँथेँ।
अब अहिले नउठ्नुहोस् न त, अहिले जाँदै हुनुहुन्छ,
होइन, म धेरै समय दिँदैन, फोन आएको आएछ, मलाई अन्त पनि त काम छ नि।
त्यही समय मिलाएर आउनु होला नि त।
होइन, घन्टा समय दिन सक्छु भने म मजाले बसेँ, तपाईँलाई आधा घन्टा समय दिएँ, त्यो कुरामा सोधिरहेको छु।
होइन, आधा घन्टाको समयमा तपाईँले बिचरा उहाँ गिरी सरलाई म
अब फोन आइरहेछ,
हुन्छ कि तपाईँसित समय हामीले मागेको हो र दिनुहोस् भनेर।
पत्रकार सम्मेलन तपाईँ बोलाउने।
मैले मागेको भने के
तपाईँको काम परेको छ, तपाईँ आउने हो, क्वेसन जे पनि सोध्न सक्छन् कि क्वेसन सोध्यो भन्दा रिसाएर जाने होइन नि त।
त्यो होइन, तपाईँले उल्टो बुझ्नु भएको छ। मैले आधा
तपाईँ यहाँबाट उठिहाल्नु भयो रिसाएर, अनि के उसो भन्दा के उल्टो बुझ्नु त?
घन्टा उहाँलाई समय मागेको छ भने कि मैले फोन गर्नेलाई
ल अब भइहाल्यो दिदी, यहाँ सुन्नु।
पत्रकारले सोध्यो भन्दैमा रिसाएर उठ्यो त कसरी?
अब उहाँलाई।
रिसाउ।